डिलीरामजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
सुशीला कार्की सरकारमा जो जो मन्त्री आइराख्नु भएको छ, पछिल्लो पटक आउनुभएका मन्त्रीहरू हेर्दाखेरि र अघि बनेका मन्त्रीहरू हेर्दाखेरि यो मन्त्रीमण्डलमा त धेरै लोकप्रिय जनताले आशा गरेका मानिसहरू देखिराखेका छन्। कतिको आशावादी हुनुहुन्छ? कुलमानदेखि लिएर महावीर पुनसम्म होइन, जगदीश खरेलदेखि लिएर चाहिँ तपाईँको ओम प्रकाश अर्यालसम्म चाहिँ यहाँ अहिले मन्त्री भइराख्नु भएको छ नि त।
उहाँहरू महान व्यक्तित्वहरू हुनुहुन्छ है।
हजुर,
महान व्यक्तित्वहरूको बारेमा धेरै नबोलौँ र विशेष गरी जसको नाम लिए तापनि तपाईँलाई पनि मन्त्री बन्ने रहर भए एकपल्ट यसो सन्दुक रुइतेहरू जस्ता व्यक्ति जसलाई चाहिँ रातारात चाहिँ मिडियामा ल्याएर चर्चामा चढाइन्छ नि, होइन?
सन्दीप रुइत रातारात कसरी भयो? हजारौँलाई जीवन ज्योति आँखाका।
होइन, त्यो त्यस्तै हो। अरू पनि डाक्टर छन् आँखाका, होइन? उनको मात्रै किन चर्चा हुन्छ? कुरा बुझ्नु भएन? डाक्टर अरू पनि छन् मुलुकमा धेरै, त्यही गोविन्द केसीको मात्रै किन हाइलाइट हुन्छ? पत्रकारहरू मुलुकमा धेरैजना छन्, खरेलजीकै मात्रै किन चाहिँ हाइलाइट हुन्छ?
खरेलजी कसको अरे पत्रकार?
पत्रकारहरू पनि धेरै हुन्छन्, खरेलजीकै चर्चा किन भयो?
को खरेल?
जगदीश खरेल भन्नु भएन, किन हुन्छ? हेड मिस्त्रीहरू मुलुकमा धेरै छन् के, ठाक ठाक ठुकठुक पार्ने वैज्ञानिक भन्दै हिँड्ने मान्छेहरू धेरै पाइन्छन् कि।
होइन, कुलमानदेखि लिएर चाहिँ तपाईँको चाहिँ महावीर पुनसम्म मन्त्रीमण्डलमा आयो नि त, आशावादी भए, जनता खुसी छन् क्या?
त्यो मुताको न्यानो हो, यिनीहरूबाट केही पनि हुँदैन, यिनीहरू केही गर्न आएनन्। असलियत यिनीहरूको थाहा छ तपाईँलाई? असलियत थाहा छ?
कस्तो असलियत?
जस्तो बिआरआई सम्झौता जुन हामीले चाहिँ चिनसँग गऱ्यौँ नि, होइन, त्यसको विरुद्धमा लाग्ने एउटा कोर टिम छ, एउटा कोर टिम निश्चित चाहिँ टिम राखेका हुन्छन् के विदेशीहरूले। त्यसमा चाहिँ तपाईँको चाहिँ अजय भद्र खनाल चाहिँ एकजना छन्, विजय कान्त कर्ण, ओम प्रकाश अर्याल अहिलेका चाहिँ बाहलवाला गृहमन्त्री र कुलमान घिसिङ, यस्ता मान्छेलाई चाहिँ ल्याएर राखेका छन्। अनि यो अजय भद्र खनाल भन्ने चिन्नुहुन्छ? यो चाहिँ नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री श्रीभद्र शर्मा भनिन्छ, होइन? उनको एउटा पुस्तक पनि छ, अरू पनि थियो होला, मैले चाहिँ एउटा पढेको छु, आफैतिर फर्केर हेर्दा भन्ने। यिनलाई पछि राजाले पञ्चायत व्यवस्थामा राज्यमन्त्री पनि बनाइदिएको थियो, होइन? यिनले चाहिँ काङ्ग्रेस किन छाडेर उता पञ्चायतमा प्रवेश गरेछन् भन्ने एउटा रोचक किस्सा छ। बीपी प्राइम मिनिस्टर हुँदाखेरि यिनी डगलस हेगको चाहिँ तपाईँको हड्डी चुस्ने एउटा भुसिया कुकुर भन्दा बढी औकातको मान्छे होइन कि।
डगलस सेक भन्नाले?
अमेरिकी एकजना कुटनीतिज्ञ हुन्, पछि उनी राजदूत पनि भएर आएको थिए कि। अनि उनको चाहिँ हड्डी तलुवा चाट्ने भन्दा बढी चाहिँ औकातको मान्छे नै होइन। रातारात यस्तैलाई चाहिँ महामानव बनाइन्छ यो देशमा, मैले धेरैपल्ट भनिसकेँ। इजरायल कुनै देश हो थोडी,
इजरायल त देश हो नि पछिल्लो।
अब बनायो नि, तपाईँलाई थाहा छैन? युएनको मेम्बर भएको राष्ट्रले चाहिँ तपाईँको चाहिँ प्रस्ताव राख्नुपर्छ, समर्थन गर्नुपर्छ, होइन? त्यहाँ बिपीलाई 10 लाख रुपियाँ घुस दिएको थियो कि, तपाईँलाई थाहा छ कि छैन यो कुरो?
होइन, तपाईँले देखेकै हो र इजरायल जुन देश बन्यो त्यसलाई चाहिँ युएनको मेम्बर बन्नको लागि
यहाँ सुन्दै जाऊ, त्यसलाई मान्यता दिनको लागि बिपी प्रयोग भएको थिए। त्यो बाबत यिनले 10 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ के छ भने कुकुर यसो हड्डी खाँदै गरेर बिस्कुट खाँदै गरेर 10 लाखको भनेर दिएको थियो।
कसले दियो बिपीलाई 10 लाख?
सिआइएले दिन्छ नि, अरू कसले दिन्छ?
होइन, देखेकै जति
सिआइएकै लागि चाहिँ काम गर्ने हुन् क्या बिपी?
तपाईँकै आँखाले देखेको जतिकै भन्नुहुन्छ त हौ।
तपाईँले तपाईँको बुवा देख्नुभयो, हजुरबा देख्नु भएको छ?
हजुरबा देखियो सानो सानो देखिन।
हजुरबाको बुवा देख्नुभयो? अनि हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? सबै कुरो आँखाले देख्नुपर्छ भन्ने होइन। तपाईँको के हुन्छ?
होइन, यहाँ त अनेक कुरा आउँछन् नि त, भ्रम पनि हुन्छन् कतिपय मान्छेले।
भ्रम होइन, यो कुरो त शाश्वत सत्य हो। शेखर कोइराला र शशाङ्क जिउँदैछन्, सोधै हुन्छ। ए ल, उनीहरू त ढाँट्लान् होइन। ऊ यहाँ स्वास्थ्य राज्यमन्त्री नै भएको थियो भने विपिन कोइराला कि के अरे, नेपाली काङ्ग्रेस त्यो नेविसङ्घका पहिले संस्थापक पनि थिए नि, ए गौशालातिर बस्नुहुन्छ, उहाँलाई गएर सोध्नुहोस्।
यसो भन्नु न डिलीरामजी, अब सुशीला कार्कीको सरकार त निकै लोकप्रिय व्यक्तिहरू आउनुभएको छ क्या, मान्छेहरू आशावादी छन्।
होइन, लोकप्रिय भनेको बनाइन्छ बाहिर। बालेन जसरी लोकप्रिय चाहिँ थियो नि, फ्री टिबेट मुभमेन्टको लागि काम गरिरहेको छ यो हरामीले।
जे पनि आरोप नलगाउनु न, तपाईँ आफू भन्ने मैले बोलेको नपुग्या के छ भनेर भन्ने, अनि जे पनि भन्ने तपाईँ।
आरोप होइन, होइन। यसको रिजल्ट तपाईँहरूले चाहिँ दसैँ तिहार छठ मनाउनुहोस्, होइन? शुभकामना छ सबैलाई मनाउ। तपाईँले जुन चाहिँ हाम्रा नानी बाबुले 73-74 जनाको अनाहकमा ज्यान गएको छ नि, हार्दिक श्रद्धाञ्जली। तपाईँले के सम्झिनु भएको छ?
मैले त
क्रान्ति भयो, ओलीको सरकार गयो, अब सुशासन आउँछ, अब मुलुकले चाहिँ नि समृद्धि हासिल गर्छ, दिगो शान्ति अमन चाहिँ कायम हुन्छ भन्ने सम्झिनु भएको छ। त्योभन्दा ठुलो भ्रम तपाईँले चाहिँ तपाईँको दिमागमा अरू केही पनि छैन।
योभन्दा ठुलो रडाको त अब पो चाहिँ रणसङ्ग्राम अब मचिँदैछ,
खालि भविष्य द्रष्टा जत्तिकै दिनुभयो त तपाईँले अहिले त।
हो नै नि, ठुलो रडाको मचाउँदैछन् यिनीहरूले।
कसले यिनीहरू भनेको को हुन् ठ्याक्कै वस्तुगत रूपमा भनौँ न।
अब जो जो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विशेष गरी चाहिँ यो अमेरिकै हो, युरोपियन युनियनको आवरणमा ब्याकफोर्स उयो हो र शक्ति राष्ट्रहरूको टकराव यहाँ छ। अब यहाँ त मलाई त के लागिरहेछ भन्दाखेरि यी जुन गुम्बाहरू छन् नि डाँडा डाँडामा बनाइएका, तल मदरसा छन् नि, यी सबै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि भारत विरोधी गतिविधिमा संलग्न छन् है, र गुम्बाहरू भनेको चीन विरुद्धको चाहिँ गतिविधिमा संलग्न छन्।
होइन, यसो भन्न मिलेन, यो त धार्मिक आस्थाका प्रतीकमाथि तपाईँ यत्रो गम्भीर आरोप नलगाउनुहोस् न डिलीजी।
सुसज्जित तपाईँ एउटा काम गर्नु, तपाईँलाई होइन
म एउटा काम गर्दिनँ यसो भन्न पाइएन क्या सार्वजनिक मिडियामा।
यसो गर्नु नि त, ल गुम्बा ल त भन्दै भन्छन् नि तपाईँको चाहिँ ल त्यो चाहिँ गेरु वस्त्रमै चाहिँ एकजना कोही चाहिँ तपाईँको बुद्धका चाहिँ होइन भक्त, अनन्य भक्त, त्यो कपन गुम्बामा यसो चाहिँ छिरेर ल आउनुहोस् त भन्नु त, गुम्बामा चाहिँ भक्तालुहरूलाई त खुल्ला हो नि, त्यो किन दिइँदैन? गुम्बाको आवरणमा त्यहाँ चाहिँ तपाईँको चाहिँ घातक हतियारहरू राखिएको छ। यो कुरो 2067 सालमा तपाईँको चाहिँ नि यो राष्ट्रिय अनुसन्धानले प्रतिवेदनै चाहिँ सरकारलाई बुझाएको छ। 273वटा चाहिँ तपाईँको गुम्बाहरू अति संवेदनशील छन्।
कसले? सरकारले नै भनौँ।
त्यो त राष्ट्रिय अनुसन्धानको त्यो प्रतिवेदनै सरकारलाई बुझाएको छ त, एकदम अति संवेदनशील छन्। त्यहाँभित्र त त्यो तपाईँको चाहिँ नि बौद्धदेखि पारिपट्टिको सेतो गुम्बा छ नि, त्यहाँ एकपल्ट प्रहरीले छापा हानेछ होइन, के गर्दा छन् टोलीहरू त्यहाँभित्र थाहा छ? गुम्बाको आवरणमा मजासँगले क्यासिनो सञ्चालन गरिरहेका छन्। एसआरएम फेरिमा चाहिँ आउँछ पैसा के गर्ने भन्दा त्यस्तै चाहिँ तपाईँको जुवा तास, रन्डीबाजी आदि इत्यादि, लागु औषध, अवैध हात हतियार, त्यसको चाहिँ तपाईँको
होइन, लु अब ठिकै छ, त्यो अलिकति प्रसङ्ग हाम्रो घेराभन्दा बाहिर भयो। अहिलेको सरकारको अहिले महावीर पुनको स्टेटमेन्ट हेर्नु भएन, मन्त्रालयमै सुत्छु म भनिसक्नुभयो, उहाँ कति सादगी मान्छे।
त्यही त मन्त्रालयमै सुत्ने त काम गरेर सुत्ने। यो चाहिँ तपाईँको कस्तो भने
होइन, महावीर पुन त राम्रा मान्छे हुन् नि, यसमा पनि तपाईँलाई के,
पर्खी चुप लागेर म भन्दै जान्छु
तपाईँ एक सायक नेपाली जनताले मन पराएका मानिसहरूमाथि तपाईँ खोइल्याउने, तपाईँलाई खोइ मन पराउँदैन नि त।
एकछिन एकछिन मन पराइदिन्छ नि त। अब मैले के गर्नु, अब मैले के गर्नु, मैले के गर्नु, मैले मलाई मन परायो भनेको छु र।
एउटा चाहिँ उद्योग, यो चाहिँ कृषि औजार कारखाना बनाउनुको लागि किताब बेच्दै हिँड्दाखेरि मन्त्री भए अहिले।
एकछिन एकछिन तपाईँ पनि चाहिँ यसो गर्नु नि त, पत्रकारिता यसरी गर्नुपर्छ भनेर एउटा किताब लेख्नु नि, तपाईँका कतिवटा विकतार छन् हेरौँ नि त। यो चाहिँ तपाईँको मन्त्रालयमै सुत्छु भन्ने एउटा रमाइलो किस्सा छ कृष्णप्रसाद भट्टराईको। टक्क बिहान भात खाने, भात खाएपछि 2 घन्टा किसुनजीलाई चाहिँ सुत्नुपर्ने। यो चाहिँ मन्त्रालयमै सुत्छु भन्नुको तात्पर्य के हो थाहा छ? मान्छेले 84 लाख जुनी भन्छन् नि, यसो भनिरहँदाखेरि गाली खान्छु मैले, मलाई यो कुरो थाहा छ तर पनि म भन्छु, सुँगुरको जुनी भन्छ क्या त्यसलाई, जुन जहाँ खायो ती भुक्लुक मिलाइहाल्यो, सुतिहाल्यो, सुँगुर जुनी भन्छ त्यसलाई। र यी हेडमिस्त्रीले जस्तो आविष्कार वैज्ञानिक भन्छन् मान्छेहरू, यति हाँस उठ्छ, आविष्कार चाहिँ के गरेछ? त्यो अमेरिकाबाट ल्याएको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो सानो किसिमको सेटेलाइट भन्छन् नि, त्यो डाँडा काँडामा कता कता होइन राखे, आफ्नो चाहिँ आविष्कार खोइ भने कुटो कोदालो बनाउँछु भन्छन्। आविष्कार भने के हो? आविष्कारको परिभाषा चाहिँ तपाईँको चाहिँ वर्तमान शिक्षा मन्त्री पुनलाई सोध्नुहोस् त, के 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 जवाफ दिँदा त?
होइन, उनको त राष्ट्रिय आविष्कार केन्द्रै छ नि, सबैले देखा हुन्।
केन्द्र गएर के गर्नु? केन्द्रको आवरणमा त्यहाँभित्र चाहिँ तपाईँको चाहिँ गैर कानुनी चाहिँ तपाईँको अवाञ्छित क्रियाकलाप भइरहेको रहेछ भने त्यसको जिम्मेवारी को हुने? ल भन्नुहोस् त।
होइन, यो सरकार
संदिग्ध व्यक्तिहरू नै मात्रै तपाईँको चाहिँ के छ भने यो मन्त्रीमण्डलमा चाहिँ तपाईँको स्थान पाउँछन्,
होइन, अहिलेका मन्त्रीमण्डलमा भएका व्यक्तिहरू त एकाएक लोकप्रिय छन् नि, सबै लोकप्रिय छन्।
लोकप्रिय बनाइएका हुन्।
कसले बनाएका हुन्? जनताले मन पराएर न लोकप्रिय भइन्छ।
होइन जनताले त के गर्नु? तपाईँको चाहिँ नि गगन थापाको एउटा चाहिँ तपाईँले चाहिँ अन्तर्वार्ता सुन्नुभएको थिएन? एउटै व्यक्तिलाई चाहिँ यो चाहिँ ठिक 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 भनेर मिडियाले चाहिँ चारैतिरबाट चाहिँ भनेपछि त्यसै ठिक त्यसै चाहिँ हाई हाई हुन्छ। दुर्भाग्य त्यही हो नेपाली जनताको, दुर्भाग्य त्यही हो कि
कुलमान घिसिङ पनि छन्, महावीर पुन पनि छन्, जगदीश खरेल पनि छन्, ओमप्रकाश अर्यालदेखि लिएर चाहिँ पूर्व न्यायाधीशज्यूहरू। सरकार त निकै होइन आशावादी हुने एउटा देखियो नि त अहिले।
खै कोनि के आए के गए, यो तपाईँको भनाइ छ नि एउटा केटाकेटी आए गुलेली खेलाए म ड्याङ्ग्राको नाच।
6 महिनामा चुनाव गर्छ यो सरकारले, अब आशावादी हुनुभयो तपाईँ?
6 महिनासम्म यिनीहरू टिक्छन् भन्ने त्यो ग्यारेन्टी के छ? तपाईँलाई म प्रश्न भनिदिन्छु सुन्नुहोस् है, यहाँ ठुलो चाहिँ एउटा भिडन्त हुँदैछ, ठुलो भिडन्त हुँदैछ, हुँदै नै छ। र त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ कुन शक्ति राष्ट्रहरूको चाहिँ तपाईँको चाहिँ प्रविधि अलिक चाहिँ उन्नत छ, त्यो प्रविधिले चाहिँ तपाईँको चाहिँ अमेरिकाको प्रविधिलाई चाहिँ तपाईँको उछिन्नेको अवस्था रहेछ भने अमेरिका चाहिँ तपाईँको चाहिँ अफगानबाट जसरी भाग्यो नि हो त्यसरी नेपालबाट भाग्दैछ। ल अहिले यो अवस्था देखिसके पछाडि मैले त बारम्बार भन्थेँ, तपाईँसँगै भने होइन, यो अरू केही होइन, इन्डिया घेर्ने चाहिँ ठुलो रणनीति हो, इन्डिया पनि फस्यो भनेर आएको छु नि। अहिले उनीहरूले पनि कुरो बुझ्न थालेका छन्। अहिले
कसैले चाइना घेर्ने भन्छन्, कसैले इन्डिया घेर्ने भन्छन्।
अहिले होइन, चाइनाको बेला भएको छैन, अहिले बेला भएको छैन, पालो आउँछ उसको पनि, मुभमेन्ट त सुरु भइसकेको छ नि त। जस्तो तपाईँको हेनरी किसिन्जरको नाम सुन्नु भएको छ, उनकै पालामा हो त खम्पा।
एकदमै।
उनीहरूले आएर चाहिँ चुप लागेर युज एन्ड थ्रो भन्ने कस्तो हुन्छ भने त्यो वाङदीलाई हेर्नु अनाकमा कमान्डर बनाइदियो, सिआइएले बनाएको,
खम्पाका कमान्डर वाङदी।
त्यही त भने त खम्पा कमान्डर नै वाङदी थिए। अब त्यो चाहिँ तपाईँको सिआइएले पनि लगानी गरिदियो, भारत पनि त्यसमा सहयोगी भूमिका भयो होइन। भैरवाबाट चाहिँ तपाईँको चाहिँ उनीहरूलाई हात हतियार खरखाजाना बन्दोबस्ती चाहिँ आउँथ्यो, त्यहाँबाट चाहिँ नि तपाईँको चाहिँ घोडा खच्चडमा चाहिँ तपाईँको पोखरासम्म ल्याइन्थ्यो। पोखराबाट मनाङ मुस्ताङतिर चाहिँ तपाईँको चाहिँ चौरीमा र खच्चड यस्तै यस्तै चाहिँ तपाईँको चाहिँ पशुहरूमा लोड गरेर पठाइन्थ्यो। बिपी चाहिँ नि प्राइम मिनिस्टर थियो मुलुकमा, एयरपोर्टबाट आउने एयरपोर्टै चलाएको थियो त अमेरिकाले, उता सुचाटारमा थाहा थिएन, ती चलाएको थियो त। अनि जे जे सामान आउँथ्यो एमएसीको चाहिँ तपाईँको चाहिँ के छ प्रयोगको लागि भन्दा त्यो सबै चाहिँ तपाईँको चाहिँ खम्पाको लागि चाहिँ तपाईँको हतियार आउँथ्यो, सप्लाई हुन्थ्यो नेपालमा।
नेपालमा
अनि बिपीलाई चाहिँ प्रधानमन्त्री बनाइदिएको थियो, किनभने
बिपीलाई कसरी बनाउने, 2/3 बहुमत ल्याएर काङ्ग्रेस प्रधानमन्त्री भएका थिए। दिल्लीजी, इतिहास नबङ्ग्याउनुहोस्,
तपाईँहरूलाई थाहै छैन, तपाईँलाई एउटा रहस्य भयो ल आज म नौलो कुरो भन्ने हुन्छ, धेरैलाई चाहिँ विश्वास नलाग्ला होइन,
तर सत्य बोल्नुपर्छ है तपाईँले, सत्य सत्य।
सत्य नै बोल्छु म, असत्य बोल्दिनँ। वीरगन्जमा काङ्ग्रेसको अधिवेशन भयो, एक व्यक्ति एक पद, यो मैले आरोप लगाएको छुइनँ है। फेरि सुन्दरी जल भने त्यो बिपीले आफैले लेखेको पुस्तक पढ्नु होला, एक व्यक्ति एक पद भनेपछि उनी पार्टी सभापति थिए,
बिपी पार्टी सभापति थिए, उनले
एक व्यक्ति एक पद।
बिपीकै विचार हो त्यो।
त्यो फेरि सुन्दरी जल मैले पुस्तकको नामै भने त पढ्नु न, आर उति छ त मसँग। अनि गरेछन् के भन्दाखेरि चुनाव अशोचनीय ढङ्गले आयो परिणाम, तर यो 2/3 त भनिन्छ होइन, त्यो सङ्ख्या हो पनि, तर त्यो खास भनेको 37% हो कि कङ्ग्रेसले प्राप्त गरेको मत, 2/3 चाहिँ विपक्षमा छ, तर चुनाव त जितेर चाहिँ तपाईँको चाहिँ आयो नि त।
परिणाम
आइसके पछाडि अब राजा महेन्द्रले ल को तिमीहरूको संसदीय दलको नेता, ल ल ले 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 भन्ने राजाले यिनीहरू दिनै नसक्ने, किनभने बिपी चाहिँ तपाईँको एक व्यक्ति एक पद हो। अनि यो 16 खुट्टे त फराकिलो भयो होइन। अनि राजाले बोलाउँछन् संसदीय दलको नेताले, प्राइम मिनिस्टर त सुन्नु पऱ्यो नि त। तपाईँको चुनाव जितेर आछन्, सांसद भएपछि के गर्ने भन्ने पनि थाहा छैन, केही पनि थाहा छैन।
होइन,
पश्चिमतिरबाट चाहिँ जितेर आउनेहरू धेर जसो चाहिँ यो के धारा अरे, यो सुकेधारा होइन, कलधारा, कलधारा एरियातिर बस्थे डेरा खोजेर।
सुकेधारा, गैरीधारा, कलधारा।
अनि यता पूर्वबाट जितेर आउनेहरू चाहिँ दिल्ली बजारको जक्सन हुन्थ्यो। होइन, जितेर त आयो के गर्ने त थाहा छैन। जस्तो अहिलेका पनि सांसदलाई सांसद भएर के गर्ने थाहा छैन नि, त्यति बेला पनि थाहा थिएन, थाहा थिएन है, हावामा चाहिँ जितेका छन् है। त्यसरी चाहिँ सांसद जनताको प्रतिनिधि, अब संसदीय दलको नेता छान्नु पर्यो, मान्दैनन्। त्यो चाहिँ तपाईँको चाहिँ 16 खुट्टेमा अलिक साँगुरै बाटो थियो अरे त्यो बेला, त्यहाँ अलिकति जङ्गल पनि थियो, त्यो चाहिँ तपाईँको अहिले सरस्वती बहुमुखी क्याम्पस छ नि, त्यो एरिया स्कुल कलेज आदि इत्यादि त्यहाँ चाहिँ जङ्गल थियो।
हो।
तीबाट चाहिँ बिपीलाई एउटा कुन ग्याङले उठाएछ होइन, के अरे एक व्यक्ति एक पद अरे तैँले कुन कसको चाहिँ नि कुरो सुनिस्, तँलाई यत्रो लगानी गरेर यहाँ यति सिट जिताइदिएको छ, हाम्रो काम गर्नुपर्ने ठाउँमा त हुन्न भन्ने भनेपछि बल्ल चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बिपी चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री खान इच्छुक भएको थिए, सुवर्ण शमशेरजीको कुरा आइरहेको थियो। पछि चाहिँ तपाईँको चाहिँ नि पढ्नु होला है सुन्दरी जल, फेरि सुन्दरी जल, उनको श्रीमती सुशीला
सुशीला आमा।
आफै नै चाहिँ तपाईँ प्राइम मिनिस्टर नहुनुहोस् नहुनुहोस् न आमरण अनसन बसेका छिन्। भनेपछि केही न केही रहस्य त त्यहाँ थियो नि, कुरा बुझ्नु भएन।
हजुर,
के अरे ती परराष्ट्र मन्त्री भएका एकजना थापा, विश्वबन्धु थापा, यहाँ 17 साल जुन चाहिँ 16 सालमा बिपी चाहिँ प्राइम मिनिस्टर भएको थियो नि त, 17 साल पुस 1 गते एउटा रोचक कथा सुन्नुहुन्छ तपाईँ?
विश्वबन्धु। 17 साल पुसमा त कु भइगयो नि महेन्द्रले सत्ता
कहाँको कु हुन्छ, के हो कु भने?
कु भनेको सत्ता हातमा लिए राजाले सेना प्रयोग गरेर।
पत्रकारिता गरिसके पछाडि अलिकति अध्ययनलाई पनि तपाईँले के छ भने प्राथमिकतामा राख्नुपर्ने देखेँ मैले है। जस्तो तपाईँले कुनै पनि चाहिँ तपाईँको कानुनका चाहिँ जानकार, अब अहिले त त्यो गुगलमै पनि राखिदिएको छ, खोजे भइहाल्यो, हेर्नुहोस् है। तपाईँले मैले घरको चाहिँ पासवर्ड दिएको छु नि वाइफाईको, हेर्नुहोस् त्यहाँ राजा महेन्द्रले त्यो सैन्य कु नभएर नेपाल अधिराज्यको संविधान 2055 होइन 2015 को धारा 55 प्रयोग गरेका छन्। त्यो राजाले चाहिँ संवैधानिक चाहिँ तपाईँको कदम गरे चाले हुन् कि कुनै सैन्यको होइन।
होइन, ल ठिकै छ, त्यो कुरो छँदैछ। दिल्ली चाहिँ अब अर्को एउटा प्रसङ्ग यहाँ अलिकति जोडौँ न। एमालेका अध्यक्ष सार्वजनिक हुन थाले नि त, अस्ति चाहिँ उहाँको घर जलेकोमा प्रधानमन्त्री पत्नी रोएको पनि देखियो होइन। ओली चाहिँ
म सुन्नु न, म त्यसमा आउँला। पहिले चाहिँ वाङदीको लफडा सिद्ध्याउँ।
कुन वान भन्नुहोस्।
वाङदी अनि हेनरी किसिन्जर आएर चिनसँग राम्रो चाहिँ उनले सम्बन्ध विकास गरे होइन। सम्बन्ध विकास गरिसके पछाडि अब चाइनालाई डिस्टर्ब नगर्ने, अहिले सहकार्य गर्नुपर्छ भन्ने हेनरी किसिन्जरको त मृत्यु भयो, तर उनलाई चिनमा पनि अहिले भयङ्कर चाहिँ एकदम ठुलो आदर सत्कारका साथ
पिङपोङ डिप्लोमेसी नै उनको हो नि।
त्यो त अहिले पिङपोङ भने त त्यो हो, उसको चाहिँ विश्वमा बिग्रेको छविलाई चाहिँ तपाईँको उज्जवल बनाउनको लागि ऊ टेबल टेनिस हो कि, टेबल टेनिसको चाहिँ खेलहरू चाहिँ विश्वभरि चाहिँ लिएर गएर उनीहरूले त्यो पोलिसी चाले हुन्। त्यो विशेष गरी देखिको चाहिँ पालादेखि हो कि त्यो। अनि वाङदीलाई के गर्ने भन्ने कुरा हो नि त, सरेन्डर गर भन्दाखेरि हुन्थ्यो नि, अँ गरेन, कुरो कानी ठ्याकठुक मिलो र अनि नेपाललाई पनि खबर गयो ल। त्यो द्वैत शासन चलाएर बसेको थियो नि त त्यहाँ त यिनीहरूले, हो त
वाङदीले नेपालका उत्तरी हिमालहरू सबै चाहिँ खम्पाको कब्जामा थियो होइन।
कब्जामा थियो नि त। अनि तपाईँको चाहिँ त्यहाँ उनीहरूको कुराकानी ठ्याकठुक मिलेपछि अनि तपाईँको चाहिँ नेपाली सेना, शाही सेना भनौँ न त्यो बेला लखेट्दै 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 तपाईँको दार्चुलामा पुर्याएर चाहिँ गोली ठोकेर मारो भने चाहिँ अमेरिकाको रणनीति कस्तो देखियो बुझियो यहाँ भन्दाखेरि नि, सुन्नु न, यो कस्तो देखियो भने नि, युज एन्ड थ्रो, use and throw, वाङदीलाई चाहिँ युज गरो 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 लास्टमा चाहिँ गोलीको शिकार बनाएर उडाइदियो।
32 सालको कुरो हो यो, 34 सालको।
अब तपाईँले चाहिँ भन्दै हुन्छ ओली यी अहिलेका जो जो छन् नि मन्त्री प्रधानमन्त्री आदि इत्यादि, यिनीहरूले असोचनीय चाहिँ तपाईँको दुर्घटनाको शिकार हुँदैछन् यिनीहरू सबै। ओली जुन सार्वजनिक भन्दै हुनुहुन्छ नि, सुन्नु न, अहिले चाहिँ नि यिनको अहिले दम्ब अझै पनि चाहिँ घटेको छैन है, यिनको चाहिँ दम्ब अहिले पनि छ।
ओली सार्वजनिक भए गुन्डुमा।
र यिनीहरूले चाहिँ अबको निकट भविष्यमा धेरै समय भन्दिनँ है, धेरै समय भन्दिनँ, यिनीहरूको मौत चाहिँ तपाईँको चाहिँ नि यो सोचाइ जुन छ नि तपाईँ हाम्रो, त्योभन्दा बेग्लै प्रकारले हुँदैछ।
होइन, यसो
नराम्रो गरी सकिँदैछन् है यिनीहरू, जसरी वाङदी सकियो।
दिल्लीजी, अहिलेको सरकार जुन बनाएको छ नि, यो सरकारमा
यिनीहरूले हेलिकप्टर जस्तो राजेन्द्र लिङ्गदेनले नि एकपल्ट भन्थे नि ओलीलाई चाहिँ भाग्ने हेलिकप्टर दिउँला खोजिदिउँला के के भन्थे नि। असरफ घानी भाग्दाखेरि चाहिँ त्यो अमेरिका चाहिँ त्यो जहाजमा चाहिँ पखेटामा पनि समाउन खोज्दै थियो नि, पखेटा पनि नपाउन सक्छन् यिनीहरूले। हेर्नु जानु न,
सुन्नु न, अब अहिलेको जुन परिस्थिति छ, अहिले अन्तरिम सरकार बनेको छ, यो सरकारमा राम्रा मान्छेहरू आएका छन्, त्यो चाहिँ जनता खुसी नै छन् त्यसमा। तर सबैको चाहिँ पृष्ठभूमि हेर्दा प्राय चाहिँ
पृष्ठभूमि हेर्दाखेरि प्रायः भनेको सबै एउटा न एउटा चाहिँ तपाईँको शक्ति केन्द्रका दलाल हुन्। ल कसको भन्नु न, मैले त तपाईँलाई नामै भनिदिइसकेँ त।
होइन
यिनीहरू यो चाहिँ तपाईँको मिसनमा चलेका मान्छेहरू हुन् भनेर।
होइन, एनजिओ ब्याकग्राउन्ड चाहिँ प्रायःको देखियो मात्रै भने हो तपाईँलाई, अरू मैले त्यो शक्ति केन्द्र मलाई थाहा छैन।
अब भइगयो त एनजिओ के का लागि नेपाल आएको छ त भन्नुपर्छ, एनजिओ किन छिर्छन् नेपाल जस्तो देशमा भनिरहनु पर्छ।
होइन, कुलमान महावीर पुन जस्ता व्यक्तिमाथि पनि खोट उठाउने तपाईँ?
कस्तो उठाउनु, उनीहरू जे कर्म गरेका छन् त्यो भनिदिया भयो त, कस्तो के खोट। ल कुलमानले भन्नु त, मैले चाहिँ चिनका विरुद्धमा एमसिसीको पक्षमा मैले काम गरेँ होइन भनेर भन्न सक्छ?
चिन
होइन भनेर भन्न, मित्र राष्ट्रको चाहिँ तपाईँको चाहिँ नि विरुद्धमा चाहिँ म गतिविधिमा संलग्न भएको एउटा चाहिँ तपाईँको तल्लो स्तरको चाहिँ म दलाल हुँ भनेर चाहिँ होइन भन्न सक्छन्? के कुरो गरे? त्यतिकै चाहिँ मन्त्रीको चाहिँ कुर्सीमा पुर्याएर राखिदिन्छ। त्यत्रो चाहिँ डिजाइन बनाएको छ जेन्जीका नाममा बिचरा चाहिँ बालबालिकालाई चाहिँ अनागमा मोहरा बनाएर।
मन्त्री त यहाँ खोजेको खोजेकै छन् योग्य मान्छे पाउनको लागि।
योग्यता अब त्यो कहाँ किन छैन, के गर्नुहुन्छ तपाईँको?
तपाईँ भन्नुहुन्छ शक्ति केन्द्र कहाँको छ शक्ति केन्द्र?
कोही आफ्नो बलबुताले यिनीहरू चाहिँ यहाँ नाकामा सिगान पुछेर फाल्न सक्दैनन्, के कुरो गरे?
होइन, फागुन 21 मा के
अनि त्यो अर्को एकजना के निकोलसकीको भाइ भन्दै थियो नि, हो कि कसले हो त्यो, होइन एम्बेसीको चाहिँ तपाईँको चाहिँ त्यहाँ एप्रुभ गरेर ल्याउनुपर्छ भनेपछि अनि यिनीहरू कसले एप्रुभ गरेर ल्याएको छ त आफै बुझ्नु न।
निकोलस भूषाल भन्ने उनी चाहिँ प्रधानमन्त्री हुने रे प्रत्यक्ष।
तीबाट चाहिँ यिनीहरू चाहिँ विदेशीको तलुवा चाट्ने तपाईँको दुई कौडीका औकात नभएका चाहिँ सडक छापेर होइन नि, विभिन्न चाहिँ समाजसेवी र वैज्ञानिक पत्रकारको आवरणमा आएका हरामखोरहरू के कुरो गरे?
होइन, त्यो त
त्यतिकै भने त भनेन होला नि त, हर्कले पनि भनेको छ यो कुरो। एमएससीबाट चाहिँ एप्रुभ गरेर ल्याउनु भनेपछि के भने? अनि कहाँबाट चाहिँ को के रहेछ भन्ने कुरो तिमीलाई थाहा छैन?
यहाँ त कुरो कहाँ मिलेन भने हर्कजी भन्छन् भारतीय दूतावासबाट यहाँ कुरा आइरहेछ, पश्चिमा शक्ति भनिराख्नु भएको छ तपाईँहरू चाहिँ फेरि।
ए बाबा, नेपालमा चाहिँ जे जे गर्नु छ जहिले पनि तपाईँको चाहिँ भारतलाई नै तपाईँको चाहिँ फुर्क्याएर यहाँ गराउने हो नि त भने। छिमेकमा तपाईँको चाहिँ के गर्नु, टाँसिएको चाहिँ अब यसरी सिमाना जोडिएको चाहिँ तपाईँको चाहिँ फिलिपिन्स पनि होइन, जापान पनि होइन, पाकिस्तान पनि होइन, को हो त भन्दा उही छ त उहीबाट प्रयोग गर्छ।
तुलनात्मक रूपमा चाहिँ अहिलेको मन्त्रीमण्डलमा भएका व्यक्तिहरू अघिल्ला मन्त्रीमण्डल अर्थात् यस अघिका मन्त्रीमण्डलभन्दा राम्रा व्यक्तिहरू त छन् नि।
उ यहाँ अम्बाको बोट छ होइन, लटरम्म फलाएको छ नि, तपाईँले नि अस्ति आउँदा चाख्नुभयो होला, मैले दिएको थिएँ जस्तो लाग्छ हो।
हो
ऊ त्यो हल्लाउँछु म अझ परतिरपट्टि होइन, त्यहाँनिर चाहिँ टोइलेट छ क्या एउटा, त्यो छिमेकीको हो, त्यहाँ झर्छन् लटरम्म परेका, त्यो टिपेर पखालेर चाहिँ म दिन्छु, तपाईँ खान सक्नुहुन्छ?
हो हो।
हो, यो अहिलेको चाहिँ व्यवस्थामा अहिले चाहिँ चलिराखेको जुन राजनीतिमा जो जो चाहिँ मन्त्री सन्त्री के के खाना जान्छन् नि, त्यो सबै त्यही हो।
एउटा कुरा भनिदिनु न, अब यो जेन्जीको नाममा यत्रो आन्दोलन भयो, दुर्गा प्रसाईलाई आर्मीले बोलायो, एक चाहिँ एकाएक चाहिँ आर्मीलाई बोलायो, दुर्गा प्रसाई पनि चाहिँ स्टेक होल्डर हो भन्ने कुरा आयो होइन। अहिले फेरि दुर्गा गुमनाम छन्, के हो तपाईँ दुर्गा प्रसाईको विश्वास
होइन, दुर्गा प्रसाईको त पत्रकार सम्मेलन चल्दैछ अरे भन्ने सुन्दै थिएँ, उनैले भनेका थिए होइन।
तपाईँ विश्व
दुर्गा प्रसाई स्टेक होल्डर त भन्थे होइन, एकजना के गणेश अधिकारी, सुन्नु न, एकजना चाहिँ तपाईँको गणेश अधिकारी भन्ने मान्छे चाहिँ तपाईँको सरकारी कर्मचारी हुन्, अधिकृत हुन् होइन, उनको सेनासँग पनि राम्रै सम्बन्ध छ अरे।
सेनाले भन्दै
उनैले चाहिँ तपाईँको कता कता के के गरेर त्यहाँ पुर्याइदियो सेनामा, कुरो बुझ्नु भएन। उनी चाहिँ तपाईँ मैले सुनेअनुसार चाहिँ तपाईँको चाहिँ सरकारबाट पनि तलब खाने, सेनाबाट पनि चाहिँ तपाईँको चाहिँ तलब बुझ्छन् अरे यी मान्छेले। भने ती मान्छे प्रयोग गरेर चाहिँ दुर्गालाई चाहिँ तपाईँको चाहिँ नि उही हिसारकै हरिया दाँत बनाइदियो हुन्।
होइन, दुर्गाको इच्छा चाहिँ के थियो? म प्रधानमन्त्री हुन्छु सेनापतिज्यू भन्ने नै हो उहाँको इच्छा?
त्यो उहाँलाई नै सोध्नुहोस्, त्यो उहाँलाई नै भन्ने कुरा हो। मैले तपाईँलाई प्रश्न भने गणेश अधिकारीले लगिदिया
दुर्गा प्रसाईसित तपाईँको सम्बन्ध टुटिसक्यो।
हो, टुट्या छैन, बिहान पनि कुरो भएको थियो। किन उनीसँग गाँसिनु र टुट्नुसँगको सरकारको विषय नै भएन नि।
होइन, एकाएक आलोचक भएर निस्किनु भयो नि तपाईँले त, दुर्गाजी तपाईँ त काठमाडौँ छोडेर भाग्नुहोस् भन्नुभयो हो।
हो नि, स्थिति नाजुक थियो दुर्गाको त्यो बेला।
त्यो बेला न यो बेला उस्तै त छ नि।
अब अझै पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले यिनीहरूको चाहिँ जुन छ नि दोहोरी चल्दैछ नि त, गुन्डु र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ठिमीको, भनेपछि बुझ्नुभयो होला नि।
महेशजी र दुर्गाको
भनेपछि अलिकति तपाईँ जस्तो ओली चाहिँ सबलाउन थाल्यो भन्ने हुन्छ नि, अलिकति उनीहरूको चाहिँ शक्ति सञ्चय चाहिँ तपाईँको चाहिँ अलिकति राम्रो भएको खण्डमा दुर्गामाथि चाहिँ तपाईँको साङ्घातिक हमला हुँदैछ है, गर्छन् यिनीहरूले। विचार छैन अनि के गर्ने भन्दाखेरि विचार नभए पछाडि त उही त्यही होइन।
हो। होइन, अब देश अब हो मन्त्री परिषद
अहिले यहाँ सुन्नु, तपाईँले मन्त्री परिषदकै कुरा गर्नुभयो ल, जस्तो एकजना सुन्नु न, एकजना डाक्टर के अरे के मिश्रा अरे,
सङ्गीता मिश्र उहाँको नियुक्ति भएन।
सङ्गीता मिश्र, होइन सुन्नु न, अख्तियारमा के के छ भन्ने कुरो त्यो न तलबी न मुल्तबीमा के केमा राखेका छन् त्यो प्रमाण भेटेन भनेर अख्तियारले हो। अनि सुशीलाजीलाई मैले भनिदिएँ, जाब्रामा सातो नमुस्नु, मुसेपछि खाना नगिनाउनु, राजीनामा दिएर चाहिँ तपाईँको स्वीकृति भइसक्यो चाहिँ तपाईँको अतिरिक्त सचिवबाट होइन, घरको न घाटको बनाउनु मिल्दैन नि त मान्छेलाई। अनि हिजोको चाहिँ अध्ययन गर्नु पर्दैन थियो भनेपछि यिनीहरूको चाहिँ मैले अघि भनेको कुरो यहीँ आएर चाहिँ प्रमाणित भयो कि भएन?
होइन, उहाँहरू त राजनीतिक व्यक्ति हुनुहुन्न थियो, यसको लागि तयारी थिएन होला, विशेष परिस्थिति बन्यो।
एकछिन एकछिन, अर्यालको चाहिँ गृहमन्त्री हुने तयारी थियो,
थिएन।
अनि त्यो खनालको अर्थमन्त्री बन्ने तयारी थियो, खरेलजीको चाहिँ सञ्चार मन्त्री बन्ने थियो, हेडमिस्त्रीको चाहिँ तपाईँको शिक्षा मन्त्री बन्ने चाहिँ थियो। अरू को को छन् हौ मन्त्री त यहाँ को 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 हो को हो के हो के हो,
होइन, महावीर पुनलाई तपाईँ वैज्ञानिक मान्न तयार हुनुहुन्न?
ल आविष्कार गरेर एउटा केही देखाइदिउँ न।
आविष्कार केन्द्रका संस्थापक महावीर पुन हुन्, किताब बेचेर अहिले कृषि औजार कारखाना बनाउन लागिरहेछन्, थाहा छ यो कुरो तपाईँ?
एकछिन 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 एकछिन, त्यो कृषि औजार कारखाना उहिले राजा महेन्द्रले बनाइदिएको चिनको सहयोगमा।
अब कहाँ गयो गयो अहिले त्यो?
कसले गयो? तपाईँले लगाएन, मैले लगाएन। तपाईँ हामीले नि चाहिँ तपाईँको हाई महान मानेका नेताहरूले चाहिँ बेचेर खाइदिए होइन।
त्यही भए पनि बनाउँछु त भन्दै हुनुहुन्छ नि त
राज्य चाहिँ के का लागि आएर त भन्न खोजेँ कि मैले बनायो भएको त किन चाहिँ तपाईँको विज्ञापन गर्दै हिँड्नुपर्छ?
राज्यले।
राजा महेन्द्रले ट्रली बस चाहिँ तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चिनको चाहिँ सहयोगमा भयो नि त यहाँ हो, ल यसो गर्छु उसो भन्दै हिँडेको थिएँ हो। बनाइसके पछाडि चाहिँ यो छ है भनेर देखाउँदा हुँदैन। त्यसो भनेदेखि त यसो गरेर त रिबिन काट्दै जाने भनेदेखि त चिनका चाहिँ राष्ट्रपति सीलाई छ नि अहिले सास फेर्ने फुर्सद पनि पाउँदैन। यता पनि काट्नु पऱ्यो, उता पनि काट्नु पऱ्यो, त्यत्रो चाहिँ विशाल देश छ, योजना चाहिँ अथाह छन्। रिबिन काटेरै उहाँको चाहिँ तपाईँको चाहिँ के छ भने समय व्यतीत हुन्छ।
हो नि त, रिबिन काट्दै हिँड्ने हो भनेदेखि त हो। उहाँले भनेको के हुन्छ भने आफ्नो थिङ्क ट्याङ्कहरूलाई चाहिँ विशेषज्ञहरूलाई राख्ने, कुन कुन क्षेत्रमा कहाँ कहाँ के गरेर सरकारी योजना चाहिँ दिने र त्यसको चाहिँ तपाईँको सूक्ष्म निरीक्षण गर्ने हो। तर यहाँ त के छ भन्दाखेरि उही तपाईँको चाहिँ 50,000को कलबोट बनाउनु, 6 लाखको हेलिकप्टर चाहिँ खर्च गरेर आउने जाने आउने रिबिन काट्न पनि त छ नि त, टोलीहरू छैनन् र।
छ। अब यो सरकारले नि, यो सरकार जुन बनेको छ सुशीला कार्की नेतृत्वको सरकार, अब यसमा केही व्यक्तिहरू अझै पनि मन्त्री परिषदमा जान बाँकी छ नि। तपाईँले देख्दाखेरि कस्ता मान्छेहरू चाहिँ गएदेखि सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ त?
दुईजना मान्छे चाहिँ नछुटाएदेखि हुन्थ्यो भन्छु म चाहिँ। त्यो आशिका बहिनीलाई पनि पठाइदिएदेखि हुन्थ्यो, आशिका तामाङ होइन। र परराष्ट्र मन्त्रालय खाली छ कि छैन अहिले?
परराष्ट्र खाली छ।
परराष्ट्र मन्त्रालयको चाहिँ जिम्मेवारी चाहिँ पुण्य गौतमजीलाई दिँदाखेरि हुन्छ, पढे लेखेका मान्छे हुन् होइन। के हाँस्यो तपाईँ? तपाईँले के पुण्य गौतमलाई त हाँसी मजामा उडाउनु भयो?
खाली।
यिनीहरूको भन्दा धेरै विवेक छ पुण्यसँग।
आशिकाको त तपाईँको कुरो म केही सहमतै छु होइन।
आशिकालाई त समाज कल्याण मन्त्रालय दिनुपर्छ र परराष्ट्रको जिम्मेवारी त पुण्यलाई दिनुपर्छ। यिनीहरूको भन्दा धेरै चाहिँ अक्कल छ पुण्य गौतमसँग। तपाईँले पनि संवाद गर्नुभयो होला पुण्यजीसँग।
दिल्ली सर, अब यो सरकारमा नि ठ्याक्कै राम्रा मान्छे चाहिँ को जस्तो लागिरहेछ तुलनात्मक रूपमा, त्यो भन्नु
मैले भने त त्यो हल्लाइन्छ महाबोट चाहिँ तल झर्छ,
होइन, त्यो होइन, यो अहिलेका मन्त्री हेर्नु न, यत्रो चाहिँ जनताहरू कति एक्साइटेड र खुसी।
भएर के गर्नुहुन्छ, भएर के गर्नुहुन्छ? यो मच्यो मच्यो थच्यो हो के, मच्यो मच्यो थच्यो लेखेर राख्नुहोस्, मच्यो मच्यो थच्यो
चुनाव त गर्छ नि यो सरकारले,
गर्छन्। त्यही चुनाव बिथोल्नका लागि चाहिँ तपाईँको प्रहरीका चाहिँ हतियार लुटे होइन? के कुरो गरे?
होइन? त्यो भन्नलाई त अनेक भन्न सक्यो कि, सुन्नु न,
एकछिन न, ती नानी बाबुहरूलाई त बन्दुक के काम भने के कलम समाउने चाहिँ ती नानी बाबुहरूलाई त्यो बन्दुक चाहिँ चाहिन्छ कहीँ कतै?
बन्दुक लुटिएको छ होइन हजारौँ,
लुट्यो त त्यो के का लागि लुट्यो? अर्को सहस्त्र चाहिँ तपाईँको फौज चाहिँ तयार हुँदैछ भित्रभित्रै, त्यसका लागि हो, त्यसका लागि हो।
होइन? यो सूचना कहाँबाट आयो दिल्लीजीलाई?
त कस्तो कहाँबाट लुटे हतियार अनि के गर्नु?
यो गलत भयो भने के भन्नुहुन्छ?
कस्तो गलत हुन्छ? पशुपतिका मूल भट्टलाई चाहिए होइन बन्दुक, उनका त चाहिँ सुरक्षाका राज्यले दिए हुन्छ। अनि बन्दुक चाहिँ लुट्छन् कसले? अनि जब चाहिँ तपाईँको लबस्तरो चाहिँ तपाईँको जेलबाट आउँछ अनि उसका जाँदा फाइल छन् नि अदालतमा, अख्तियारमा, कहाँ कहाँ छन् नि, कुन कुन नियोगमा छानी छानी त्यही ठाउँमा चाहिँ चल्छ। ल भन्नुहोस् त,
होइन, देशमा फेरि अर्को उथलपुथल,
उथल पुथल यो त के उथल पुथल के भएको छ र? असली उथल पुथल अब हेर्दै जानु न, के हाँस्नुहुन्छ?
मान्छेलाई त्रसित र भयभीत नबनाउनुहोस् क्या तपाईँ।
ए बाबा हुँदैछ नि त, त्यस्तै त हुँदैछ, त्यस्तै ओलीको सरकार जाँदैछ भनेर भन्दा तपाईँले हो मलाई हाँसेर उडाउनु, कसरी जान्छ यत्रो चाहिँ शक्तिशाली?
होइन, त्यो त पुरै पण्डितै जतिको भनेर पनि त्यो अहिलेका पण्डितका पनि भरोसा छैनन् क्या।
तपाईँको चाहिँ सुन्नुहोस्, ए बाबा पण्डितका कुरा उनीहरूसँगै गर्नु, मसँग मेरो कुरा गर्नु। तपाईँको के हुन्छ भने अन्याय, अत्याचार, अहङ्कार, अभिमानद्वारा चाहिँ तपाईँको चाहिँ निर्माण गरिएको कुनै पनि सरकार वा व्यवस्था छ नि, बाहिरबाट हेर्दा जतिसुकै चाहिँ शक्तिशाली देखिए तापनि यी भनेको चाहिँ तपाईँको चाहिँ टाँसोको चाहिँ महल हो कि जति बेला पनि तपाईँको उड्न सक्छ, जति बेला पनि ढल्न सक्छ, जति बेला पनि खरानी हुन सक्छ। त्यो त यिनीहरूकै अहङ्कारले प्रमाणित गरेर गरे नि।
ल ठिक छ रे, अब यो सरकार राम्रो भएन रे, दलहरू राम्रा भएनन्, अब राजा आउँदा ठिक हुन्छ त?
अहिले मैले राजाको कुरै गरेको छु नि, तपाईँ कुन हिसाबले म राजावादी?
राजावादी हो नि तपाईँ त, त्यो
मैले कहिले म राजावादी भनेको छु?
सबैले चिन्ने नै दिल्लीराम राजा।
कसले मलाई कसरी के भनेर चिन्छन् त्यसको चाहिँ जवाफदेहिता मबाट हुँदैन। कुरा बुझ्नु भएन?
होइन, के छ राज संस्था फर्कन्छ नेपालमा, त्यति भन्नु न।
ल तपाईँले एउटा कुरो भनिदिन्छु मैले प्रष्ट, यो धेरै चाहिँ त्यो तपाईँको चाहिँ यो घुमाएर कुरो गर्नु पर्दैन। रिस राग कलह र झगडा छ यता, नेपालमा विकास गर्छौँ भन्छन् हाम्रा नेता। मन्त्रीमण्डल विघटन जनादेश ताजा, ध्यानपूर्ण बुद्धि विवेक लगाउँदैछन् राजा। ल नौलोको प्रकाशबाट मैले सानो कविताको अंश भन्ने मोटामोटी कुरो यही होला।
भनेपछि राजा फर्कन्छन् भनेर दिल्लीराम।
होइन, योभन्दा मैले धेरै बोलिनँ, योभन्दा कति भयो, यो त मैले प्रष्ट चाहिँ प्रत्यक्ष बुझ्ने हिसाबले भनिदिएको छु त। मानभद्र गुभाजुको नौलोको प्रकाश, ल कविताको चाहिँ तपाईँको चाहिँ त्यो नौलोको प्रकाश, त्यो पनि बिपीले सबै जफत गरेको थियो। त्यहाँदेखि यहाँ लेख्न पाउँछु पढ्न पाउँछु भनेको छन् नि। विचार्थी कृष्णलाल अधिकारीको चाहिँ त्यो मकैको खेती भन्ने चाहिँ लेखे बापत राणाहरूले चाहिँ जफत गरेको छ नि सब पुस्तक हो। त्यस्तै चाहिँ मानभद्र जिउँदैछ नि त त्यहाँ, चतरामा जानुहोस् न,
सुन्नु न, अब यो
सबै पुस्तक जफत गरे हो।
हो ठिक छ, अब एमालेको चाहिँ के हुन्छ? केपी शर्मा ओली निस्किन थाले, अब राजनीतिमा सक्रियता एकदमै चाहिँ कार्यकर्ता भेटिराख्नु भएको छ।
ल यही अहङ्कार र यही दम्बले होइन पनि अझै पनि चाहिँ तपाईँको चेत्तैनन् भनेदेखि नि सात सूर्य सात सात एमाले भन्ने पत्ता छ। ल
तपाईँले भनेर हुन्छ र जनताले भोट दिइहाल्छन् सूर्यमै।
होइन, हेर्दै जाउँ न,
अब यसो ल ठिक छ, एमालेको त्यो भयो अरे। अब शेरबहादुर देउवा बिचरा चाहिँ कुटाइ खाएर उपचार गरिन्,
ओलीले कुटाएको।
जे पनि भन्ने डिलिरामजी
अनि सुन्नु न, यत्रो चाहिँ हुँदैछ, सूचना त आउनु पऱ्यो नि। विष्णु रिमाल जस्ता चाहिँ तपाईँको चाहिने, तपाईँको त पति पातकी क्या कुरा सुनेर होइन कुटाउनु हुँदैन त यो उमेरमा देउवालाई बिचरा।
होइन, मन परेन भन्दैमा मानिसलाई यसरी गाली नगरौँ होइन। देउवालाई कसरी कुटाए? त्यहाँ त भिडले कुटो, जेनजी प्रदर्शनकारीहरू छिरे नि त बुढा नीलकण्ठमा।
त्यहाँ बुढानीलकण्ठमा त्यो जो जो पसेको छ भिडियो फुटेज सबै आएको छ होइन। मलाई एकैजना मात्रै जयन्ती देखाइदिनु, एकजना। सबै चाहिँ केपी शर्मा ओलीले खटाएका चाहिँ तपाईँको चाहिँ मान्छेहरूले पिट्या हुन् त्यहाँ देउवालाई, थाहै नै रहेछ तपाईँले। नत्र आफू प्रधानमन्त्री भएपछि के हुँदैछ कसो हुँदैछ त्यति सूचना त राख्न सकिन्थ्यो होला नि। सबै ठिक छ हजुर भनेर चाहिँ तपाईँको त्यो विष्णु रिमाल छ नि, त्यसले भनेको कुरा सुनेर मलाई त यति हाँस उठिरहेछ। एमालेकै चाहिँ नेताहरूले भनिदिए कि ठुला बडाइ पोलिट ब्युरो थाई कमिटी के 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 भन्छ नि, पहिले मन्त्री सन्त्री पनि भइसक्यो। जस्तो केही कुराहरू चाहिँ सूचना दिनु पऱ्यो नि त अध्यक्षज्यूलाई,
सम्माननीय प्रधानमन्त्री
अध्यक्ष एवं प्रधानमन्त्री के भन्ने अरे थाहा छ? निच्च गर्दै आउने अरे के च्यास त अनुहार पनि त्यस्तो त्यस्तै छ कि। ल के हो तपाईँहरूको कुराहरू ल भनिहाल्नुहोस् भनेर उल्टो जस्तो भारतीय मिडियामा देखिन्थ्यो कि मनमोहन सिंह जति बेला प्राइम मिनिस्टर थियो नि इन्डियाको, अनि कोही चाहिँ विदेशीहरू चाहिँ अब चाहिँ आउँछ नि त, अब परराष्ट्रमा त अनेक हुन्छ नि त होइन, कूटनीतिक क्षेत्रमा, अनि योजनाहरू हुन्छन् के के हुन्छन्, कोही चाहिँ विदेशी प्रतिनिधिमण्डल आयो भने ठिङरिङ्ग उभिने मात्रै प्रधानमन्त्री होइन मनमोहन सिंह, सबै चाहिँ सोनियाले ह्यान्डल गर्ने।
हो।
त्यो त मिडियाले पनि देखाएको छ यो कुरो त होइन, भारतीय चाहिँ तपाईँको त्यो मिडियामै सार्वजनिक भएका कुराहरू। अहिले चाहिँ तपाईँको कुर्सीमा बस्ने चाहिँ प्रधानमन्त्री ओली भए, सबै चाहिँ तपाईँको चाहिँ हर्ताकर्ता चाहिँ के भन्दाखेरि विष्णु रिमाल। कुरा बुझ्नु भएन? न चाहिँ पार्टीका चाहिँ तपाईँको कार्यकर्ताले भेट्न पाउँछन्, न नेताले भेट्न पाउँछन्, न चाहिँ तपाईँको चाहिँ वैदेशिक विभागका चाहिँ तपाईँको कुटनीतिज्ञहरूसँग न दिँदैन दिने
होइन, देउवाजीले कुटाइ खाए ल ठिक छ। अब उनको चाहिँ यति बेला उनले छोड्नुपर्छ भनेर गगन विश्वप्रकाशहरू लागिराख्नु भएको छ। काङ्ग्रेसमा देउवाले अब छोड्नु नै पर्ने हो, देउवा दम्पतिले के छ?
होइन। गगनलाई ह्यान्डओभर गर्दै हुन्छ भन्छु म त।
ए, गगन चाहिँ तपाईँको मनपर्ने नेता
होइन, मेरो मन पर्ने नपर्ने भन्दा नि कङ्ग्रेसहरूले अत्याधिक रुचाएका त युवा नेता त हुन् नि, उनीहरूलाई छाड्नुपर्छ। त्यही भएर चाँडै सिद्धिन्छ काङ्ग्रेस।
होइन, किन शेखरलाई नदिने गगनलाई दिने त्यो भन्नुहोस् न। गगन भन्दा शेखर
होइन, काङ्ग्रेस सिद्ध्याउनका लागि गगन जस्तोलाई दिएपछि काङ्ग्रेस चाँडै सिद्धिन्छ के, त्यो भए उनीहरूले दिनुपर्छ भने मैले।
होइन, शेखर कोइरालाको पनि दाबी छ भने के मैले।
दाबी त अरू पूर्णबहादुर खड्काको पनि होला नि, बालकृष्ण खाँडको पनि होला नि। दाबी त तपाईँको चाहिँ कङ्ग्रेस के अरे तपाईँको चाहिँ कङ्ग्रेसको चाहिँ तपाईँ चाहिँ क्रियाशील सदस्य तपाईँको पनि दाबी होला नि, हुँदैन र? दाबी गर्न पाइयो नि त।
हुन्छ, धन्यवाद।
त्यो दाबी गर्दाखेरि चाहिँ दाबी पुग्ने आधारहरू चाहिँ तपाईँको चाहिँ पेस गर्नु पर्यो। म यति वर्षदेखि चाहिँ कोइराला परिवारमा चाहिँ लागेँ भन्दैमा शेखरलाई पनि चाहिँ देउवाले दिने कुरो भएन। मैले पिटाइ खाँदा तिमीहरू के हेरेर बसेको थियौ भन्ने चाहिँ देउवालाई पनि लाग्दो हो यो उमेरमा। पहिले पो चाहिँ तपाईँको चाहिँ त्यो रूपन्देहीमा चाहिँ त्यो अखिल छैटौँ कि कसका कार्यकर्ताहरूसँग चाहिँ रसाकसी परेको हेर्नुहोस् है, देउवाको परे हो नि त। पर्दाखेरि चाहिँ तपाईँको चाहिँ इँटाले हानेछन् चाहिँ तपाईँको चाहिँ टोली हेरेर त्यो बिचरा त्यो जिब्रो त्यस्तो चाहिँ भएको छन् र अनि उल्टो अफवाह के फैलाउँछन् भने राजाका पालामा करेन्ट लगाइदिया भन्छन्। न देउवालाई करेन्ट लगाउनु उनको त्यस्तै थियो। अखिलका तपाईँ अखिल
देउवाको घरमा त पैसा भेटियो नि त, छानबिन गर्दैछ भन्छ शुद्धिकरणले, के छ? देउवा दम्पति ठुलै फन्दामा पर्न लाग्या हुन्।
देउवाको घरमा पैसा त्यो त मैले पहिले नै भनिदिएको थिएँ। नारायणकाजी श्रेष्ठलाई चाहिँ अहिले चाहिँ ल्याएर ल यो अहिलेको सरकारले गरोस् त्यति काम। देउवाको चाहिँ तपाईँको चाहिँ घरबाट नारायण थानको जुन घर छ नि अस्ति आगो लागि भएको बुढानीलकण्ठको, त्यहाँबाट कति पैसा चाहिँ तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घका पूर्व उपमहासचिव कुलचन्द्र गौतमको घरमा कति ट्रक पैसा ल्याएर थन्क्याएको थियो भनेर चाहिँ सोध्नुहोस् न भन्ने नारायणकाजीलाई
बुढा नीलकण्ठ, नारायणकाजी के अरे माओवादी नेता नारायणकाजी पूर्व उप प्रधानमन्त्री।
तथा गृहमन्त्री उनैको चाहिँ तपाईँको संरक्षणमा चाहिँ ल्याएर राखे हो। ल कुलचन्द्र गौतमको घरमा 10वटा गाडीबाट चाहिँ ल्याएको छ पैसा।
होइन, पुरै आँखैले देखे बराबर भन्नुहुन्छ त।
किन 10वटा गाडीमा पैसा ओसारिएको छ नारायण थानबाट उठे
कुन दिन? यही 23 गते
होइन, त्योभन्दा अगाडि अलिक अगाडि, यो करिब 1.5 वर्ष जति भयो, 1.5 वर्ष जति भयो है।
त्यो पैसा पनि शुद्धिकरणले खोज्नु पर्यो भनेपछि अब
है मैले ए बाबा एउटा चाहिँ तपाईँको जिम्मेवार नागरिकको चाहिँ कर्तव्य निर्वाह गरेको छु नि त। 10वटा गाडीमा पैसा ल्याएर थन्क्याएको छ कुलचन्द्र गौतमको घरमा भने,
होइन, देउवा दम्पतिको घरमा 10 ट्रक गाडी, 10 ट्रक पैसा,
कुलचन्द्र गौतमको घरमा ल्याएर थन्क्याएको छ भनेर कतिपल्ट भनिदिनु मैले।
त्यही त देउवा दम्पतिकै घरबाट आयो
घरबाट कस तपाईँकोमा त के खै
होइन? यो सत्य कुरो हो, तपाईँ सत्य बोलिराख्नु।
सत्य कुरो बोलिरहेको छु। ल फेरि पनि भन्ने मैले दोहोऱ्याएर तेह्र्याएर दसैँपल्ट सयपल्ट पनि भन्छु म, देउबा दम्पतिको घरबाट 10वटा गाडीमा चाहिँ पैसा चाहिँ ओसारेर कुलचन्द्र गौतमको घरमा थन्क्याइएको छ। ल
कहाँबाट आयो सूचना? यो गम्भीर र संवेदनशील सूचना हो नि डिलिराम।
होइन, यो त मैले पहिले पनि भनिदिएको छु त, त्यो भिडियो त सुरक्षित छ नि। त्यति बेला उथल पुथल चाहिँ भएको थिएन, उनीहरू शक्ति केन्द्रमै थिए। 10 ट्रक पैसा
राज्यले अब सुशीला कार्कीले छानबिन गर्नै पर्यो त्यसो भए त। यो त
ल्याएको छ।
कस्तो ल्यागत छ, यत्रो चाहिँ 74-75 जनाको बलिदानबाट बनेको सरकार हो यो।
मैले भनिदिएँ त केबाट,
74-75 जनाको रगत बगेर चाहिँ बलिदानबाट बनेको।
अनि यसरी रगत बगेर, अनि यसरी त्यो चाहिँ जसले रगत बगायो नि तिनीहरूको आत्माले के शान्ति पायो? अनि सुशीला एन चाहिँ तपाईँको एनजिओ आइएनजिओको तलुवा चाट्ने तपाईँको चाहिँ भुसियाहरूलाई चाहिँ तपाईँको चाहिँ मन्त्रीमण्डल चाहिँ त्यहाँ सहभागी हुन् भनेर चाहिँ ती निर्दोष चाहिँ तपाईँको चाहिँ नानी बाबुहरूले चाहिँ बलिदानी गरे हुन्। खाएका हुँदैन रोडमा, खोइ कहाँ थियो जेनजीहरूको, त्यति हावामा चाहिँ तपाईँको चाहिँ उचालिदियो हुन् बिचरा बिचारीहरूलाई।
हुन्छ, धन्यवाद, धन्यवाद।
धन्यवाद यहाँलाई पनि।